सबै मान्छेलाई चाहिँ एउटा फेयर हुनु पऱ्यो होइन, कोही मान्छे तिर्न सक्ला, कोही मान्छे तिर्न नसक्ला, भनेपछि त्यसलाई एउटा जनताको बारेमा सोचिदिने एउटा चाहिँ ठाउँ चाहियो भने त्यो कुरा देखेर नै माओले के भन्यो भने यस्तो राजा पनि मैले फर्स्ट टाइम देखेँ जसले चाहिँ तपाईँको जनताको बारेमा सोचिरहेछ, बिइङ अ होइन एउटा एरिस्टोक्रेटिक ब्याकग्राउन्डबाट आएर पनि त्यो कुरा चाहिँ यता एप्लाई भइरहेको छ भने चाहिँ माओले पनि रेस्पेक्ट गरे है। अब साइड बाई साइड अब इन्डियासँग चाहिँ त्यति साह्रै हाम्रो महेन्द्रको फ्रुटफुल चाहिँ भएन होइन। अब मैले किताबहरूमा पढ्दाखेरि चाहिँ स्पेसली इन्दिरा गान्धीसँग चाहिँ यस्तो इगो क्लास है, म त्यसलाई चाहिँ त्यो कन्ट्रीकै पोलिसी भन्दा पनि इगो क्लासलाई चाहिँ मैले बढी देखेँ कि त्यसमा त्यो किताब पढ्दा चाहिँ एउटा इन्सिडेन्ट म तपाईँलाई सेयर गर्छु होइन। त्यो किताबमा भनेअनुसार कता बाहिर सम्मेलन हुने बेलामा चाहिँ राजा महेन्द्र चाहिँ अगाडि बसिरहेको थिए अनि इन्दिरा गान्धीको एन्ट्री भएछ, उसले चाहिँ ढाका टोपी लगाएको मान्छेहरू एकै ठाउँ बसेको देखेपछि अनि महेन्द्र पनि त्यतै होलान् अथवा नेपाली साथीभाइ रहेछन् भनेर गए होइन। अनि ऊ पछाडिबाट आयो अनि अब ज्यू हजुर अब जस राजालाई सम्बोधन गर्ने उहाँले गर्नुभयो। अनि त्यसपछि राजाले चाहिँ महेन्द्र राजा चाहिँ यस्तो पछाडिबाट यस्तै नमस्ते गर्नुभएछ होइन। त्यति कुराले गर्दाखेरि चाहिँ त्यो कार्यक्रममा गएको डेलिगेटहरूको चाहिँ के आएछ भने यो डिसरेस्पेक्टफुल भयो होइन भनेर गएछ। अनि त्यही कुराले गर्दाखेरि अनि त्यसलाई जोड्दै जोड्दै जाने हो भने अब हुन्छ नि त, जस्तै तपाईँको त्यो ठुल्ठुलो कन्टेक्समा चाहिँ पर्सनल इगो क्लासले गर्दाखेरि एउटा वीरेन्द्र राजाको पनि इस्यु छ होइन। इन्दिरा गान्धी र के अरे राजीव गान्धी आउँदाखेरि चाहिँ म योमा छिर्न नदिएको, पशुपतिनाथमा छिर्न, त्यस्तै यस्तै कन्टेक्स के त्यो कारणले गर्दाखेरि चाहिँ पछि महेन्द्रको पालामा नाकाबन्दी भयो होइन।
पशुपति।
त्यसको एउटा मेन रिजन भनेको त्यो पनि हो भन्ने कुरा छ कि। भनेपछि अब त्यो अब एज अ नेपालको लिडर महेन्द्रले चाहिँ अलवेज पुस गरेको के भने हाम्रो सेल्फ डिपेन्डेन्सी हो, त्यो त it's nothing bad होइन, तपाईँको आफ्नो देशको लागि गर्नु भनेको त नराम्रो कुरो होइन। तर त्यो कुरामा चाहिँ के थियो भने चाइना बिङ अ ऱ्यासनल होइन, उसले चाहिँ ऱ्यासनली बुझ्दाखेरि चाहिँ लोजिकल्ली बुझ्दाखेरि चाहिँ उसले महेन्द्रलाई रेस्पेक्ट गर्थ्यो है। अब इन्डियासँगको रिलेसन चाहिँ मेरो स्टडीमा चाहिँ के लाग्छ भने अलिकति चाहिँ इगोइस्टिक पनि थियो, पर्सनल इगो क्लास पनि थियो होइन। अर्को कुरा चाहिँ के थियो भने त्यो नेपालसँग मात्रै रिलेटेड हिस्ट्री होइन, बिङ बङ्गलादेशमा मैले सर्टेन टाइम गुजारेँ होइन, त्यहाँ हेर्दाखेरि पनि अनि मैले रिसेन्टली अहिले पढिरहेको थिएँ श्रीलङ्का होइन, श्रीलङ्का अब साउथ एसियन रिजनमा चाहिँ इन्डियाको अलिकति यो साम्राज्यवादी हुन्छ नि इन्डिया, यो साउथ एसियन रिजन चाहिँ हामी यो त अहिले पनि आइरहेछ भारत होइन, भारतवर्ष भनेर आइरहेछ भने चाहिँ त्यो कुरा चाहिँ पहिलेबाट थियो है। त्यो कुराको चाहिँ राजा महेन्द्र एगेन्स्टमा चाहिँ गएका थिएनन्, तर कसरी सल्भ गर्ने त होइन, मेरो देशलाई चाहिँ म राम्रो बनाउँछु, त त्यो गर्दाखेरि चाहिँ there are some things I cannot compromise भन्ने कुरामा चाहिँ त्यो स्ट्यान्डले गर्दाखेरि चाहिँ इन्टरनली उनीहरूलाई इगो पनि थियो होला, तर एट टप अफ that उनीहरूलाई रेस्पेक्ट पनि थियो है। कति कुरामा त्यो झल्किन्छ त्यो चाहिँ। जस्तै अब यसको एउटा इक्जाम्पल चाहिँ मैले के भन्छु भने एउटा किताब छ होइन, तपाईँले पनि सर्च गर्नुभयो भने वाइजी कृष्णमूर्ति भन्ने एकजना इन्डियन राइटरले महेन्द्रको बारेमा, महेन्द्रको फिलोसोफी होइन, महेन्द्रको लाइफको बारेमा एउटा किताब लेख्नुपर्छ है। त्यो किताब तपाईँले नेपालमा पढ्नु मन लाग्यो भने चाहिँ नेपाल एउटा ठाउँ मात्रै पाएँ मैले है, तर त्यो किताब चाहिँ अस्ट्रेलियाको एउटा लाइब्रेरीमा आर्काइभमा छ। अनि if you want to buy in Amazon it cost around I think 60,000 कि 70,000 पर्छ एउटा किताबको है होइन।
ओके, quite expensive.
त्यो एकदम इन्ट्रेस्टिङ मलाई पनि, you can also search in Google है, अहिले एक्ज्याक्टली $446
Okay, $446. Wow, insane.
होइन। अनि मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। अनि म मार्टिन चौतारीमा गएर मैले 2 दिनसम्म पढेँ
So Martin चौधरीमा छ।
छ exactly, if you want to read it's available.
okay.
अनि thanks to the people who started that. पञ्चायतको बारेमा युवाहरूलाई जे स्टडी गर्न मन लाग्छ तपाईँको त्यति बेलाको हाम्रो गाउँ फर्क अभियान होइन, विश्वबन्धु थापाले लेख्नुभएको उहाँको कन्टेक्स्ट, अनि अब सहकारी भन्ने कन्सेप्ट कसरी आयो होइन, एकदम इन्ट्रेस्टिङ छ कि यो कि अब मलाई चाहिँ त्यो पहिलाको हेर्दाखेरि चाहिँ त्यो इमेजिनेसन गर्नुहुन्छ नि, त्यो पनि रमाइलो लाग्छ। मैले त्यो अर्को कन्टेक्स्ट पनि जोडिहालेँ है। त्यति बेलाको कन्टेक्स्टमा चाहिँ नेपालको हरेक इकोनोमीको बेस पार्ट भनेको थियो भने पोलिटिक्स र डिप्लोमेसीलाई चाहिँ कसरी हाम्रो इकोनोमीले कसरी डिफेन्स गर्छ त भन्ने थियो हरेक कुरामा होइन। अब स्ट्रङ नेपाल कहिलेबाट आफू अलिकति मै हुँ भन्न सक्ने अवस्थामा पुग्यो भन्दाखेरि त्यो त फ्याक्ट हो होइन। महेन्द्र राजमार्ग बन्यो, पूर्व पश्चिम राजमार्ग बनेपछि तपाईँको बल्ल के भयो भने नेपालको मान्छेहरू चाहिँ अब हाम्रोमा पनि छ होइन भन्ने कुरा त्यो गयो। भनेपछि त्यसमा त तपाईँको नथिङ ब्याड नि त होइन। अनि महेन्द्रले चाहिँ के भन्छ मेरो देशमा बनाउँदाखेरि इन्दिरा गान्धीलाई यसमा चाहिँ समस्या आयो। अनि महेन्द्रले चाहिँ एउटा फेमस उमै छ होइन, मेरो देशमा बनाउनको लागि बाटो बनाउनको लागि म तपाईँलाई सोध्ने भए चाहिँ तपाईँको साइडमा उभिरहेको गोर्खा सोल्जरको लागेको खुकुरी चाहिँ भन्ने एउटा के मलाई एक्ज्याक्टली याद आएन होइन, त्यो चाहिँ हेर्न सकिन्छ। त्यो भनेको कस्तो भने उसको बेस नै के थियो त भन्दा मेरो इकोनोमी त मैले सोद्धाखेरि तपाईँलाई के समस्या भयो त, उसको थिम नै त्यही थियो कि होइन। अनि तपाईँको अरू हिस्ट्री हेर्नु भने त्यो खासै धेरै कुरा गरिँदैन, तर पाकिस्तानसँग पनि महेन्द्रको यस्तो राम्रो रिलेसन थियो है, बिइङ अ मुस्लिम कन्ट्री होइन, त्यो बेलामा पनि पाकिस्तानको त्यति बेलाको खान समथिङ खान है, मलाई एक्ज्याक्टली याद आएन, उसँग यस्तो राम्रो रिलेसन थियो। अनि गुलाम अली त्यति बेलाको पाकिस्तानको एकदम फेमस सिङ्गर, उसले चाहिँ महेन्द्र लेखेको किताबहरू ए सरी महेन्द्र लेखेको गीतहरू चाहिँ उहाँले गीत गाउनुभएको छ है। त्यो भनेको त आउट अफ रेस्पेक्ट हो नि त होइन, त्यो भनेको how you maintain the relation होइन। त्यो कुरामा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको डिप्लोमेटिक चतुर्याई हुने मान्छे नेपालमा चाहिँ अहिले एकदम छँदै छैन है। अब यो कुरामा चाहिँ कस्तो भने अब यसमा फेरि बीपी कोइरालाको कुरा पनि आउँछ होइन। अब बीपी कोइरालाको कुरा चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ उहाँको पनि राम्रो थियो, भिजनहरू राम्रो थियो, सबै कुरा राम्रो थियो है। मेरो आफ्नो एनालाइसिस है, I'm not so biased about anyone, तर चाहिँ महेन्द्रमा एउटा क्यापेसिटी पनि थियो, प्याट्रियोटिजम पनि थियो है। बीपी कोइरालासँग प्याट्रियोटिजम एकदम थियो, अध्ययनशीलता पनि थियो, सबै कुरा थियो। तर there are some things that make him different के महेन्द्रको लागि होइन। त्यसको इक्जाम्पल चाहिँ मैले के भन्न खोजेँ भने यो डिप्लोमेसीसँगै जोडिने कुरा हो। माउन्ट एभरेस्टको इस्यु आयो, माउन्ट एभरेस्ट कहाँ पर्छ त भन्ने कुरामा प्रब्लम भयो होइन। अनि त्योभन्दा महेन्द्र जानुभन्दा अगाडि बीपी कोइराला जानुभयो। BP Koirala was indecisive about the peak होइन। उहाँ गएर होइन यो चाहिँ पोस्टपोन गरौँ, अहिले चाहिँ यसलाई डिसिजन नगरौँ भनेर आउनुभयो। मेरो पर्सपेक्टिभ मैले फेरि रिपिट गरेँ। अनि महेन्द्रको भिजन के थियो भने त्यसलाई इकोनोमिकली कसरी युज गर्ने त होइन, त्योभन्दा आइडल रहनु भनेको त कसैलाई पनि फाइदाको कुरा त होइन। यदि माउन्ट एभरेस्ट कुनै एउटा देशमा, कुनै माउन्ट एभरेस्टबाट कुनै एउटा देशमा प्रोडक्टिभिटी गेन हुन्छ भने चाहिँ त्यो लिन सक्ने भनेको नेपालले मात्रै थियो, किनकि नर्थबाट चढ्नको लागि गाह्रो हुन्छ होइन। नर्थबाट हिमाल चढ्नको लागि जुनसुकै पनि हेर्नुभयो भने हावा चल्नेदेखि सबै कुराहरू अभियसली त्यसको विवाद सुल्झ्यो भने त्योबाट फाइदा आउने भनेको नेपाललाई थियो नि त। रिसेन्टली अहिले नेपालको जिडिपीमा कति कन्ट्रिब्युसन छ, माउन्ट एभरेस्ट चढेर आउने कति कन्ट्रिब्युसन छ। सो the comparative study हेर्ने भने चाहिँ इन्डिसिसिभ हुँदाखेरि चाहिँ न चाइनाको थियो, न चाइनाले युज गर्थ्यो, न नेपालले युज गर्थ्यो। महेन्द्र जाँदाखेरि त्यो कुरा लगभग धेरै कुरा चेन्ज भएन। पिक चाहिँ बोर्डरमा पर्ने, साउथ चाहिँ नेपालको, नर्थ चाहिँ चाइनाको भयो होइन। त त्यसको त्यो डिसिजन भएको कारणले गर्दाखेरि त्यसको युटिलाइजेसन त अहिले नेपाललाई बढी फाइदा छ नि त होइन। तिब्बतबाट धेरै मान्छेहरू चढ्दा पनि चढ्दैन होइन। नेपालले अहिले भर्खर इन्क्रिज पनि गर्यो, त्यो त सर्टेन लेभलमा त महेन्द्रको then छ नि त। भनेपछि त्यो कुरामा चाहिँ डिप्लोमेसीलाई कसरी इकोनोमी फेभरेबल बनाउने भन्ने कुरामा चाहिँ अरू कुराहरू चाहिँ मलाई त्यति साह्रै कन्सर्न थाहा छैन होइन।
हो।
त्यो म जियो पोलिटिकल को स्टुडेन्ट पनि होइन, त्यसलाई त्यसको छुट्टै पर्सपेक्टिभ होला। तर इकोनोमिक पर्सपेक्टिभ हेर्ने भने चाहिँ तपाईँको देश इकोनोमिकली राम्रो छ भने चाहिँ तपाईँको डिप्लोमेसी पनि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ उसको एकदम ठुलो बिलिभ चाहिँ त्यसमा देखिन्छ।